ल है, अब चाहिँ यहाँ ट्याक्क केटाहरू बाइकमा रेडी हो हामी?
हामी
रेडी हो? Let's go. ल है, हामी चाहिँ मिलन सर भनिदिनु त दुई चार शब्द।
ल है, हामी चाहिँ लाग्दैछौँ धरानदेखि भेटारसम्म लाग्दैछौँ। भेटारको अवस्था अहिले यस्तो छ, चिटिक्क परेको होइन, मौसमले च्यालेन्ज गरिरहेको। आम्मा फेरि संसारमा आम्मा।
आज आफैलाई नै बिर्सिरहन्छु।
खेलाडीहरू ओभर छ होइन।
भयो। ए, बस आउँदै रहेछ डबल डबल। अघि नै भयो। हाम्रो आजको यात्रा चाहिँ यसो यतै हो। माया छ सबैजनालाई।
माया सम्झना छ सबैलाई। धरानको बाटोबाट अहिले भेटार पुगिसकेको छैनौँ। यो सब धरानै हो।
अब नौवटा टर्निङ पछि चाहिँ हामी करिब करिब भेलेटार पुग्छौँ। सो हामी चाहिँ we are more than excited, किनभने त्यहाँनिर गफ गाफ हुन्छ, ग्यास्ट्रिकको दबाई यसो नरिवलवाला चिया सिया खाएर है। ल, thank you so much. अगाडि।
अगाडि त यस्तो छ है, चिटिक्क परेर।
राम्रो धरान।
राम्रो धरान।
माया धरान।
आम्मामा, आज त बेसार किनेको केटाले माया धरान के माया धरान।
हाम्रो मेयर सर पनि त्यहाँनिर वकमा आउनु हुँदै थियो यता उकालो भेलेटारतिर। हाम्रो मेयर सर हर्कराज साम्पाङ सर। अब
के को लागि आउनु भएको?
बोल्नु त मलाई मन थियो, तर उहाँको फाल्टै उयोहरू छ, अब त्यहाँनिर डिस्टर्ब के गरिराख्नु, थाकिरहेको नि होला, वकिङमा आउनुभएको रहेछ।
त्यो चाहिँ देशको सिमाना मिच्यो भनेर त्यसको विरुद्धमा चाहिँ साङ्केतिक एउटा चाहिँ देशलाई शान्तिपूर्वक एउटा चाहिँ पैदल यात्रा गर्नुहुँदैछ।
शान्तिपूर्वक। यात्रा।
यो चाहिँ एकदमै हामीले सोच्नुपर्ने कुरा हो, तर सोच्दै सोच्दै हामी भेटार जाँदैछौँ। भरे बुढोसँग त्यहीँ भेट्ने। ल केटा हो।
Yes, lovely.
ल। ल हो, दार्जिलिङ बिर्सिने, दार्जिलिङ जस्तो फिल भइरहेछ।
कस्तो दामी भएर है।
यस्तो छ यार। Weather, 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 weather.
Yo, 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 yo.
Weather, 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 weather.
यस्तोमा चाहिँ नो ओभरटेक है केटा हो। त्यो अगाडिबाट केही आएको जस्तो देखिँदैन टप्पै पछाडि जाउँला बिस्तारै।
वेदर। बिस्तारै बिस्तारै छायो।
आँखामा अँध्यारो आवाज।
छेक्यो, छेक्यो।
देउराली डाँडा हुसर कुहिरोले।
ये।
जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले।
दाइको याद आयो।
झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसर कुहिरोले।
ठिकै छ, अब त पुग्यो पनि।
ट्याक्कै हाम्रो अमृत दाईको गीत याद आयो क्या, होइन सिरी? ओ, अबे ज्यामराज, बे ज्यामराज।
ल है, हामी चाहिँ आइसकेको छौँ यहाँनिर। हाम्रो के अरे यो भेलेटारको चिसो मौसम खान आइसकेको छु। दाइ, बाइक खिच यहाँ।
ल दाइ।
सब फुटालेर आज चाहिँ म।
एकमा आयो।
मेरो दाइ, हामीलाई यसरी भेटार कसैले पनि लग्दैन। स्टिभ दाइको जस्तो गेटअप कसैले पनि गर्नु सक्दैन। आमा फेरि। के हो यो त?
शाहरुख खानको उसमा देला जस्तो छ यसले फेरि। यसरी हो।
कस्तो अरे? आ।
ल। ल है, अब
चिया खानु बित्तिकै हक्स आइहाल्दो रहेछ। अब हक्स हान्नु। म यता म जान्छु, तिमी यता। ए होइन, ओ तिमी हान हाल न, पिस हान्ने होला होइन? लङ त्यो बाथरुम हो। ला, यहाँ एउटा मात्रै छ, के गर्नु? ल है, हाम्रो
बसन्त साइडमा त हेर्नु बसन्त।
मिलन सर, मिलन सर चाहिँ त्यहाँनिर इन्टरभ्यू दिनु हुँदो रहेछ। उहाँ चाहिँ अलिकति यस्तो कुरामा चाहिँ, अभियानको कुरामा चाहिँ एकदम परिपक्व मान्छे, एकदमै रुचाउने मान्छे है। त्यही भएर उहाँ चाहिँ त्यहाँ इन्टरभ्यू दिँदैछ। हाम्रो बसन्त सर पनि त्यहाँ उभिराख्नु भएको रहेछ, कतै मेरो पनि मौका आउँछ कि पालो आउँछ कि भनेर होइन।
बसन्त दाइ पनि साइडमा।
र मिलन सरको गइरहेको छ इन्टरभ्यू। ए सकेछ। मिलन सर, त्यही कुरा यहाँ गओस् न त एक लट।
हजुर, अब देश भनेको सबै जनताको हो, सबै आर्टिस्टको हो, सबै नेपाली कलाकारको हो, सबै नेपाली जनताको हो देश भनेको। तर देशको भूभाग मिचिँदाखेरि होइन, गत चुनावमा दिएको भोटको दुरुपयोग भएको छैन?
हजुर, अलिक यता आउँ त। हजुर हजुर,
दुरुपयोग भएको छ कि छैन? त्यत्रो हाम्रो नेपाली जनताले दिएको भोटको दुरुपयोग भएको छैन? सीमा मिचिँदाखेरि आर्मी चाहिँ सहरको बिचमा होइन, बोर्डरको सिमाना चाहिँ सरेको सरेको। अनि त्यो हुँदाखेरि त अब हामीले त यो जो साङ्केतिक विरोध जुन छ नि पद र्याली, यसलाई त सपोर्ट गर्नु पर्यो नि त।
पर्यो। हजुर,
किनभने उहाँ पनि त जनताको म्यान्डेट पाएर निर्वाचित के अरे नगर प्रमुख हो होइन। त्यही कारणले गर्दाखेरि उहाँले त स्ट्यान्ड लिनुभएको छ, उहाँले स्ट्यान्ड लिनुभएको छ।
हिँड्दै बोलौँ न।
त्यही कारणले गर्दाखेरि यो स्ट्यान्ड लिने खालको नेता चाहिँ हुनु पर्यो क्या।
हजुर,
त्यो देशको सिमाना मिचिँदा पनि चुप लाएर बस्ने, सुत्दिने, सांसद भवनमा गर्दै निदाउने होइन, होइन पिछडिएको सहरहरू जस्तै धरान, धरानलाई त पछाडि पार्नु खोजेको हो नि त। धरानमा राष्ट्रिय योजनाहरू नपारिदिएर, धरानको भएको चाहिँ नि ठुल्ठुलो योजनाहरूलाई सारिदिएर पार्नु खोजेको हो नि त।
हजुर,
तर कसले रोक्यो त? हर्क साम्पाङले। अहिले त हरेक कुरामा आवाज बनेर हर्क साम्पाङ बोलिराख्नु भएको छ। हर्क साम्पाङ व्यक्ति मात्रै नभएर एउटा भिजन हो, एउटा रिजन हो धरानलाई अगाडि बढाउने। त्यही कारणले गर्दाखेरि सीमा मिचिँदाखेरि पाएको भोटको सदुपयोग गरौँ है नेता हो, नत्र भाटा खाने समय आउँदैछ 84।
ल ए
आमा, ताले।
ओए झोले, ओए ओए मिलन सरको झोले, ओए ओए झोले, ताली बजायो कि झोले भइहाल्छ नि त यहाँनिर त, त्यही भएर यसो।
जय जय। भिजन पनि हो, रिजन पनि हो।
ल ल ल, सकिन्छ त अब, गाह्रै छ है सक्नेलाई चाहिँ, सक्नु चाहिँ गाह्रो छ है। चस्मा लगाइहाल। ल है, हामी चाहिँ यहाँ सुमन सेकुवा कर्नरमा।
डली चायवालालाई लप्काउने स्टिभ सर्बतवाला।
चायवाला। ल कानको उद्घाटन।
छी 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 छी,
हो
हुन सरकारले उद्घाटन नगरिकन त हुँदै हुँदैन नि, फेरि यहाँ चल्दैन नि। पहिला सरकारले मुखमा चढाउनु पर्छ अनि मात्र होइन।
दामी रहेछ।
कान्जु म को गेममा सरल सरल। ल है, मौरी एट्याक भइसक्यो यहाँनिर।
दामी छ बाबा।
बसन्त सरहरूलाई तन्किनु अलिक अप्ठ्यारो भयो जस्तो छ, उतै राख्दा हुन्छ नि। काले भाइको चिकन आउँदैछ, यो भाइ चाहिँ सुँगुर खाँदैन। आयो चिकन।
प्रतीक्षाको फल मिठो हुन्छ।
ल कसैलाई नतान्देऊ है, यसले मात्रै खाउँछ है। आकाशमा कस्तो नसा हो यार हातमा। यो बिरालो पनि तामाङ हो कि क्या हो? चिकन मात्रै खाँदो रहेछ त, तामाङ जस्तै छ।
आकाशमा साँझको जुनसँगै। I'm falling in love, falling in love. ल, हाम्रो चाहिँ आजको भेडेटारको यात्रा यहीँ सक्यो। तर हामीलाई त, मलाई चाहिँ बालै छैन जति, मलाई र मिलनलाई चाहिँ बालै छैन जति चिसो भए पनि, किनभने हाम्रो वहाँ त एसी छ।
छेउबाट नखिच्नु के। लेख न।
गुड। आमा, मकै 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 खाना ल्याइदिएको।
कुरा गर्दै थिइस् र।
मलाई कोही कोही बेला मिठो लाग्छ, कोही कोही बेला चाहिँ मिठो लाग्दैन यो मकैको भात। आज चाहिँ कस्तो लाग्छ? यहाँ फेरि रेडी रहेछ त कहिलेसम्मको लागि। को कोले खानुहुन्छ है मकैको भात कोही कोही बेला? बाहिर भएकोहरूलाई त बढी याद आउँछ होला है। हिजो पूजा गरेर ह्याप्पी? दुई ठाउँ है पूजा गरेर ढोग्दै हो। मासुमा घिउ खानु हुँदैन भनेर भन्छ नेपालमा चाहिँ, तर विदेशमा चाहिँ घिउमै मासु पकाउँदो रहेछ, के गर्नु। यहाँ हेर्नुहोस्।
दामी छ है तर।
दामी छ नि, सेटिस। धेरै ए धेरै हुन्छ त्यो त, कहाँ कत्रो हालिदिनु आँटेको। एकछिन है, म यहाँबाट सोधिहाल्छु नि।
लु।
ल, ल। सो राइट गाइज, अब खोइ के भन्नु, गुड मर्निङ कि गुड आफ्टरनुन खोइ के हो, जे भए पनि दाइ र म चाहिँ अहिले घुम्दै घुम्दै यो हाम्रो
साबुन फ्याक्ट्री।
औद्योगिक क्षेत्र साबुन फ्याक्ट्री।
माया धराने साबुन।
माया धराने साबुन। हिजो माया धराने बेसार लियौँ, अब यतै कता होला माया धराने बेसार। हामी चाहिँ यो अहिले सर्दु पुल छेउछाउतिर हो। ल खै, हामी चाहिँ आयौँ अहिले यहाँनिर। यता भर्खर परिसक्यो, उता क्या डेन्जर पर्दैछ यो। यो कुन साइड होला यो?
यो त पानमारा।
पानमारा साइड हो यो? होइन नि?
हो नि, सेराखोला, पानमारा।
ए, हो। त्यहाँ त क्लाउड बर्स्टै हुँदैछ कि क्या हो यार?
पानी नै परेको यो त।
सुन्दर निलो सहरका रूपमा चिनिने धरान अहिले लगातार परेको वर्षाका कारण ओसिलो सहरका रूपमा रूपान्तरण भएको छ। सडकहरू वर्षाका थोपाले चम्किरहेका छन्। डाँडाकाँडा हरियाली झन जीवन्त बनेका छन् र चिसो बतासले माटोको सुवास फैलाइरहेको छ। पहिले उज्यालो आकाश र खुल्ला वातावरणका लागि चिनिने धरान अहिले नयाँ रूपमा झल्किएको छ। शान्त सौन्दर्य र वर्षाको तालमा बगेको यो मौसमी परिवर्तनले सहरलाई मात्र ताजगी दिएको छैन, बरु यसलाई अझै रोमान्टिक, सुन्दर र दिन प्रतिदिन नयाँ जस्तो बनाइरहेको छ। आमामा, यहाँबाट ट्याक्क दामी देखेको थियो कि है, सही देखेको बाटोहरू। यस्तो छ आकाश चाहिँ। बास्नै मिठो बास्ना, चरा चुरुङ्गीहरू उड्दैछन्। आम्मा। हाम्रो धरान, राम्रो धरान, माया धराने। आहा, कस्तो दामी देखेको यार। चट्ट धरान। पानी परि नै रहेको छ आधी ठाउँतिर त है। ठिकै छ, तर जति पानी परे पनि हामी धरानेलाई पानी, चट्याङ, हुरी, बतास अनि भुइँचालो, ज्वालामुखी केही गर्दैन, रोक्दै रोक्दैन क्या।
केही गर्दैन।
कि त पृथ्वी नै पड्किनु पर्यो भने पनि अर्को ग्रहमा सर्भाइभ। सो हेर्न सक्नुहुन्छ सबैजनाले, हामी चाहिँ कति जानु भेडेटार होइन भनेर चाहिँ ट्याक्क आज चाहिँ विष्णु पादुका डाँडा गयौँ। बाटो पनि हेर्न सक्नुहुन्छ, हरियाली हो ट्याक्कसँगले, टर्निङ पनि सही छ बाटो पनि, भ्यूहरू हेर्दै चट्टसँगले होइन। अब भोलिको दिनको त टुरिज्म एरिया त यता विष्णु पादुका पो हुने सम्भावना एकदम देखिरहेको छु। ठाउँ पनि बबाल, धरान पनि कम्प्लिट देखिने क्या माथि पुगेपछि। सही छ यार यतातिर बाटो पनि दामी, जगिङ गर्नु पनि दामी हुन्छ, रनिङ गर्नु पनि दामी हुन्छ है। ल हामी चाहिँ यहाँ तल झरिसकेको छौँ। यो केही बाटो चाहिँ अलिकति बाटो पुल पुगिन्जेलसम्म चाहिँ ग्राभल जस्तो छ, ग्राभलमा हिँड्नुपर्छ। ट्याक्क जाँदै जाँदा जाँदै हाम्रो यता देब्रेपट्टि माया धराने साबुन फ्याक्ट्री है, माया धराने साबुन फ्याक्ट्री छ।
पानीले
पानी त साह्रो हान्ला जस्तो छ त मिलन सर। यो पुल भयो हाम्रो। ओहो पानीले हानो। ल खोइ लगाउनु त चस्मा एकताल।
लाउनु त।
ल त ओहो ल हेर त हेर त, ओ आमामामा कम्ता राम्रो देखेको होइन। लु यस्तो फलाम। कुन लाने, यो लाने कि यो लाने? दुइटै लाने?
कुन चाहिँ धेरै हो?
कुन धेरै हो? लु लु भन्नु सुरुमा, कुन धेरै?
कुन
यो धेरै कि यो धेरै हो? होइन, एउटा मात्रै धेरै छ। कुन, यो हो कि यो धेरै? होइन होइन,
ठुलो भन नि त।
ठुलो कुन चाहिँ हो? ए भएन मिस्टेक। ल्याउ पापा खानु ल, घोडा किन्नु, घोडा अनि गुडुक गुडुक गर्दै हिँड्नु ल घोडामा। ल
तिम्रो नाम के हो भनिदेऊ नि त।
के खाने अरे? किन? हो र?
तिम्रो नाम चाहिँ के हो भनिदेऊ नि त काकालाई।
ए खानु हुँदैन त्यस्तो, खानु हुँदैन।
खानु हुँदैन,
ल पापा खानु।
के हो भन न। तिम्रो नाम चाहिँ के हो भन न भनेको। उत्तम।
उत्तम।
सुस्तम। कतिमा पढ्छौ?
नर्सरीमा।
नर्सरीमा। बाउको नाम के हो?
बाउको नाम? बाउ विदेश गएको छ।
ए आमा चाहिँ?
आमा गाउँ गएको छ।
तिमी चाहिँ अनि विदेशमा
होइन होइन, यो भाइलाई लगेर जाऊँ ल, हामी बेचिदिनुपर्छ ल उता लगेर।
ल।
पक्री त पक्री त। होइन होइन, नहाँसिकन तान, नहाँसिकन तान।
अब यसले के गर्ने अरे? मलाई बेच्ने?
होइन, यो भाइलाई हामी बेच्नुपर्छ लगेर। तान त आइज, जाउँ बाइकमा हालिहाल्छ।
बाबा कहाँ हुनुहुन्छ अरे? मान्छेले भात खान्छ।
कति क्युट हो, कति क्युट हो यो नानी।
ओ यसले के गर्दैछ त?
ओइ के हो? ओइ ओइ के हो? छि ओइ लुका लुका। Thank you. यति दियो त यार बच्चाले त।
के हो तिम्रो नाम?
चिसो मौसम छ।
अँ। अँ।
दामी नाच्दो रहेछ है। ऊ नाच्नु थाल्यो है अब। खोइ नाचेको? ए, गीत नगाई नाच्नु पर्यो नि त।
टुङ टुङ।
1, 2 भन्नु न।
1, 2, 3,
go.
आलु दम चना, आलु दम चना,
ओभर लाग्यो यार।
कसको हो यो यस्तो क्युट बेबी कसको हो यस्तो खतरा?
1, 2, 3, go.
अब यो कसको छोरा लगेर बेचिदिउँ ल।
बेचिदिउँ न अब।
ओ, बोकेर हिँड त, हिँड त, हिँड त, लु त। जम, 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 बेचिदिउँ होला है। जम, जम, जम। यसरी कराउनु पर्छ ल, बेच्छु भन्यो भने, लान्छु भन्यो भने।
के हो?
ओइ, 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 कहाँबाट सिक्यो? ओइ, यो त
डेन्जर हो यो त, यो त। कसले सिकाएको यो?
कसरी सिकायो अरे? कसरी सिकायो अरे? ए, फटा रहेछ त यार। र यो पानी परेर चाहिँ हामी यहाँनिर अड्केको थियौँ। एउटा यहाँ सानो दोकान छ, यो सर्दु, यो माथिल्लो पुल, सर्दुको माथिल्लो पुलदेखि तरिसकेपछि दाहिनेपट्टिको सानो पसल छ यहाँनिर होइन, उहाँहरूको रहेछ। यहाँ भाइले बिचरा हामीलाई खाजा पनि ल्याइदिनु भएको छ, पर कताबाट रहेछ। धेरै खुसी लाग्यो। खाऊ।
भोक लाग्यो।